एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ यो जाडो मौसममा तातो तातो मटन करीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ मैले आज प्रेसर कुकरमा बनाउन गइरहेको छु। एकदमै मिठो हुन्छ, हजुर पनि एकपल्ट बनाएर अवश्य खानुहोला। अब यसलाई ढिलो नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ आधा केजी खसीको मासु छ। त्यसपछि मसिनो पारेर कटिङ गरेको यहाँ टमाटर, प्याज पनि छ, अदुवा लसुन, त्यसपछि हाम्रो जिरा धनियाँहरू यहाँनिर छ। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले प्रेसर कुकरलाई राखेको छु। यो चाहिँ तातिसकेको छ। अब मैले यसमा तोरीको तेललाई राखेँ। हामीले मासु पकाउँदा चाहिँ तोरीको तेललाई नै राख्नुपर्ने हुन्छ। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि मैले यहाँनिर 5 फोरनलाई लिएको छु, यसलाई राखेँ। त्यसपछि प्याजलाई पनि राखिदिएँ। प्याजको क्वान्टिटी चाहिँ हामीले अलिक बढी राख्दाखेरि ग्रेभी एकदमै राम्रो हुन्छ। अब प्याजलाई राम्रोसँग फ्राई हुन दिने। प्याज एकदमै राम्रो फ्राई भइसकेपछि अब चाहिँ मटनलाई राख्ने। त्यसपछि राम्रोसँग चलाउने। अब यसलाई चाहिँ छोपेर पकाउने। यसलाई चाहिँ बेला बेलामा चलाउँदै पनि गर्नुपर्छ। यत्तिको भएको छ। अब चाहिँ मैले यसमा बेसारलाई राखेँ। बेसारलाई राखेर राम्रोसँग फेरि चलाइदिने। यसरी बनाएको मटन चाहिँ एकदमै मिठो हुन्छ। प्रेसर कुकरमा बनाउँदा चाहिँ एकदमै राम्रोसँग गल्छ पनि। मैले स्वादअनुसार नुनलाई पनि राखेँ। अब फेरि यसलाई चलाइदिने। अब चाहिँ लगभग मासु फ्राई भइसकेको छ। अब चाहिँ अदुवा लसुनको पेस्टलाई राख्ने अनि फेरि एकदमै राम्रोसँग चलाइदिने। जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ मैले। फेरि राम्रोसँग चलाइदिने। अब फेरि छोपेर पकाउने।
फेरि चलाइदिउँ एकपल्ट। एकदमै बास्ना आएको छ, हेर्नुहोस् त साथीहरू कस्तो मजाको भएको छ। अब चाहिँ मैले टमाटरलाई पनि राखिदिएँ। टमाटरलाई राखेपछि फेरि चलाइदिने। अब टमाटर राम्रोसँग पाकुन्जेल पकाउने। फेरि पनि चेक गरौँ। अब चाहिँ यो पर्फेक्टली यो फ्राई भइसकेको छ। अब मैले मटनमा थोरै मात्रै पानीलाई राख्छु। पानी चाहिँ मैले यति मात्रै राखेको छु। अब चाहिँ बिर्को लगाएर यसलाई मिनिमम 4 सिटी लगाउने। कस्तो हुन्छ अनि हजुरहरूलाई देखाउँछु म। यहाँ चाहिँ सिटी लाग्न आँटिसकेको छ। यहाँ चाहिँ मासु पाकेर पनि रेडी भइसकेको छ। एकदमै दामी खालको बनेको छ ग्रेभी। यहाँ चाहिँ मैले तातो तातो यसरी सर्भ गरेको छु मटनलाई। हेर्नुहोस् त एकदमै मिठो खालको ग्रेभी भएको छ। यसरी बनाउँदा चाहिँ एकदमै दामी हुँदो रहेछ। हजुर पनि ट्राई गर्नुहोला। एकदमै छिटो पनि पाक्छ, एकदमै मिठो पनि, मजाले गलेर पाक्छ मटन। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ, हेर्नु त साथीहरू। अनि हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा मसँग अलरेडी जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै त मिठो मिठो रेसिपीको भिडियो आउनुहुन्छ। आजलाई भने मैले यो भिडियो एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्।